होइन? प्रिफिक्स अथवा फङ्सनल ग्रुपहरू चाहिँ कताबाट नजिक पर्छ, हामीले त्यतैबाट चाहिँ हेर्नुपर्ने हुन्छ है। ओके, यो देखिरहेछौ होला तिमीले, यो स्लाइड सेयर गरेको है। देखिएको छैन भने मलाई तिमीहरूले मेसेज गर्न सक्छौ। अब अस्ति नै हामीले होमोलोगस सिरिज पनि पढेको जस्तो लाग्यो है, पढेको हो होइन? हामीले होमोलोगस सिरिज पढेको थियौँ। मैले यो तिमीलाई पहिला यो नोमेनक्लेचरमा म अलिकति यहाँ के भनिदिन्छु भन्दाखेरि, अस्ति हामीले दुईवटा रुल पढेको थियौँ। एउटा के पढ्यौँ भन्दाखेरि लङ्गेस्ट चेन, कार्बनको सबभन्दा लङ्गेस्ट चेनलाई हेर्ने होइन। जस्तै अब हेर त, यस्तो छ भने कार्बनको चेन सपोज यस्तो छ भने सपोज यस्तो हुनसक्छ। अब यहाँबाट छान्दाखेरि तिमीले छान्ने भनेको यो होइन, हेर कतिवटा कार्बन छ भनेर यहाँ भन भन भने तिमीले चाहिँ यो लङ्गेस्ट चेन यो 1 भन्यौ होइन। जस्तै यो 1 2 3 4, यहाँ चारवटा कार्बनको चेन, यो लङ्गेस्ट चेनलाई चाहिँ यो मान्यौ भन्दा हुँदैन। लङ्गेस्ट चेनलाई चाहिँ तिमीले यो मान्यौ अरे, सपोज यो लङ्गेस्ट चेन हो भन्दा यहाँ चारवटा मात्रै छ, त्यही भएर यो भएन। हामीले लङ्गेस्ट चेन खोज्दाखेरि कसरी खोज्नुपर्छ त? जहाँबाट हामीलाई सबभन्दा धेरै कार्बनहरूको सङ्ख्याहरू, जुन चेनले चाहिँ हामीलाई सबभन्दा कार्बनको बढी सङ्ख्या दिन्छ त्यो नै हाम्रो के हुन्छ त? लङ्गेस्ट चेन हुन्छ है। ल अब हेर त, म यहाँ लङ्गेस्ट चेन यहाँ हेर्छु। लङ्गेस्ट चेन हेर्दाखेरि मैले नेमिङ गर्ने भनेको अब यसलाई म लङ्गेस्ट चेन छान्छु, किनभने सबभन्दा कार्बनको सङ्ख्या बढी चाहिँ यो चेनबाट हुँदो रहेछ। त्यही भएर हामीले हेर्ने भनेको लङ्गेस्ट चेनलाई हेर्ने रहेछ है। अस्ति पनि मैले भनेको यो कुरा गरेको छु। त्यही भएर यहाँ कतिवटा कार्बन भयो त? 1 2 हेर 3, यो 3 4 5, पाँचवटा कार्बन भयो है। लङ्गेस्ट चेन चाहिँ पेन्टेन रहेछ क्या यो, यसरी गर्ने। अनि हामी चाहिँ दोस्रो चाहिँ हामीले लङ्गेस्ट चेन हेरिसकेपछि त्यो प्रिफिक्स चाहिँ कताबाट नजिक पर्छ होइन, प्रिफिक्स चाहिँ कताबाट नजिक पर्छ। सपोज यहाँ प्रिफिक्स छ भने यस्तो खालको चेन आयो, यहाँ बिचमा CH3 group छ अरे, प्रिफिक्सको रूपमा छ अरे, भनेपछि यो कताबाट नजिक पर्छ प्रिफिक्स, हामीले त्यतैबाट गर्ने हो दोस्रो चाहिँ है। अब यो यताबाट नेमिङ गर्दा टाढा पर्छ, हेर 1 2 3 4, 4 पोजिसनमा पर्छ यो प्रिफिक्स होइन। ए 5 लङ्गेस्ट चेन त यो हो। लङ्गेस्ट चेन यो भइसकेपछि अब प्रिफिक्स नेमिङ गर्दाखेरि चाहिँ 1 2 3 4 यताबाट चारवटा उसमा यो कार्बन पर्छ, प्रिफिक्स भएको कार्बन पर्छ भने अर्कोतिरबाट हामीले नेमिङ गऱ्यौँ भने 1 पर्छ, 2 पोजिसनमै पर्छ। त्यही भएर यो प्रिफिक्सको पोजिसन चाहिँ यताबाट नेमिङ गर्नुपर्दछ, जताबाट छोटो पर्छ हामीले त्यतैबाट नेमिङ गर्नुपर्छ है। यो एउटा जानु। अनि प्रिफिक्स पनि फङ्सनल ग्रुपको केसमा पनि त्यही हो, लङ्गेस्ट चेन छान्ने हो, जताबाट नजिक पर्छ त्यतैबाट नेमिङ गर्ने हो। ल अब यति भनेपछि हाम्रो यहाँनिर प्राइमेरी सफिक्स र होल रुटको काम चाहिँ सकियो र प्रिफिक्सको कामहरू पनि हामीले भन्यौँ अलिअलि। र प्रिफिक्समा के के आउँदो रहेछन् भन्ने कुरा चाहिँ तिमीहरूलाई यहाँ अलरेडी अगाडि दिएको छ। यी प्रिफिक्समा के के आउँछन् भन्ने कुरा चाहिँ यहाँ छ हेर, हिजो हामीले अस्ति पनि गरेको थियौँ। यी प्रिफिक्समा यी कुराहरू आयो भने चाहिँ जहिले प्रिफिक्सको रूपमा युज गर्ने तिमीले है। हेर यस्ता सब्सटिच्युटहरू आयो भने, सब्सटिच्युटहरू यस्ता आयो भने यिनीहरूलाई जहिले प्रिफिक्सको रूपमा चाहिँ तिमीले लिने हो। हेर त यी ग्रुप सम्झिने, यी ग्रुप आयो भने जहिले पनि अगाडि नेमिङ हुन्छ। जस्तै CH3 group त्यहाँनिर आयो भने यो लङ्गेस्ट चेनको माथि CH3 group यहाँ जसरी आएको छ नि, यहाँ हेर CH3 आयो भने हामी त्यसलाई मिथाइल भनेर नेमिङ गर्छौँ आइपिएससीमा र यसको अगाडि पोजिसन पनि लेख्छौँ। जस्तै 2 मिथाइल छ भने 2 मिथाइल भनेर 2 ड्यास मिथाइल भनेर लेख्छौँ। यो अस्ति हामीले गरिसकेको छ। इथाइल हो भने इथाइल लेख्छौँ, मिथोक्सी हो भने मिथोक्सी लेख्छौँ होइन, फ्लोरो हो भने फ्लोरो, क्लोरो हो भने क्लोरो। यस्ता ग्रुपहरू चाहिँ जम्मै प्रिफिक्सको रूपमा आउँछन्। भनेको मतलब हामीले जहिले पनि यस्ता ग्रुपहरूलाई नेमिङ गर्दा होल रुटभन्दा अगाडि नेमिङ गर्छौँ होइन। जस्तै तिमीले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ 1 2 3 4 5वटा कार्बन भएकोले पेन्टेन गर्यौ। यो पेन्ट भनेको होल रुट हो होइन, पेन्ट भनेको होल रुट प्लस एएनई थप्यौ भने पेन्टेन भयो, एएनई भनेको प्राइमेरी सफिक्स भयो। तर योभन्दा अगाडि चाहिँ नेमिङ गर्छौँ प्रिफिक्स। यहाँ मिथाइल ग्रुप प्रिफिक्सको रूपमा आएको छ भने मिथाइल भनेर चाहिँ होल रुटभन्दा अगाडि हामीले लेख्ने भएकोले यसलाई प्रिफिक्स भनेको, प्री भनेको अगाडि हो होइन, अगाडि लेखिने भएकोले प्रिफिक्स भनेको पोजिसन लेख्छौँ अनि 2 ड्यास।
यसरी टु मिथाइल पेन्टेन गर्छौँ। लेख्दाखेरि चाहिँ सुरुदेखि नै प्रिफिक्सबाटै थाल्ने हो, होइन? मैले अहिले चाहिँ यो भनिदिएको हो। टु मिथाइल पेन्टेन भनेर लेख्छौ नि तिमीले, होइन? टु मिथाइल पेन्टेन भनेर लेख्छौ यसरी है। ल, अब ओके, ल, अब तिमीले यो कुरा जानिसकेपछि अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ सेकेन्डरी सफिक्सको रूपमा चाहिँ के प्रयोग गर्ने त? हामीले चाहिँ अब हेर, यो प्रिफिक्सको रूपमा पनि आएर हामीले के के सिकिसक्यौँ अब यहाँ हेर। यो भिडियो बुझिएन भने दोहोऱ्याइतिर हेर्ने, अरू भिडियो पनि छन्, तिमीहरूले प्रयास नगरी हुँदैन। अगाडिका भिडियोहरू पनि हेर्नु पर्यो, दोहोऱ्याइतिर हेर्नु पर्यो, अनि पो बुझिन्छ त, होइन? तिमीहरू प्रयास चाहिँ गर्दैनौ अनि एकैचोटि बुझिएन भन्नु पाइँदैन। अगाडिका भिडियोहरू युट्युबमा हालेका छन्, ती भिडियोहरू पनि हेर्ने। यो भिडियो पनि म आज हालिदिन्छु। ती भिडियोहरू सबै हेरेपछि अनि बल्ल बुझिन्छ। हेर त, हामीले युज गरेको प्रिफिक्स पनि यहाँ छ। यो प्रिफिक्स भयो, यो होल रुट भयो, हेर, होल रुट भयो। अब यो प्राइमेरी सफिक्स पनि छ है। अब बल्ल अब हामी चाहिँ प्राइमेरी सफिक्स भयो, अब चाहिँ हामी सेकेन्डरी सफिक्समा जान्छौँ। हेर, अब सेकेन्डरी सफिक्स भनेका के रहेछन् भन्ने कुरा बल्ल हामी बुझ्छौँ। सेकेन्डरी सफिक्समा चाहिँ अब यो प्रिफिक्सको साटो ओएच ग्रुप आयो, अल्कोहलको ग्रुप आयो अरे। ल, यो प्रिफिक्स पनि झुन्डिएकै ग्रुप हो। ओएच अल्कोहल ग्रुप आयो भने बल्ल यो सेकेन्डरी सफिक्स भयो। अब फङ्सनल ग्रुप आयो। सेकेन्डरी सफिक्स भन्नु नै के हो त? त्यो फङ्सनल ग्रुप हो। त्यही भएर यहाँ हेर, सेकेन्डरी सफिक्समा तिमीले चाहिँ यहाँनिर फङ्सनल ग्रुप, सेकेन्डरी सफिक्स भनेको it indicates the parent functional group हो। अब जस्तै हेर, यदि फङ्सनल ग्रुपको रूपमा सिओएच आयो भने तिम्रो ग्रुपमा तिमीले त्यसलाई चाहिँ नेमिङ गर्दाखेरि ओइक एसिड भनेर थप्छौ। के पछाडि थप्ने हो त? प्राइमेरी सफिक्स पछाडि थप्छौ। प्राइमेरी सफिक्स पछाडि ओइक एसिड भनेर थप्ने हो। यस्तो सिओआर ग्रुप आएको छ भने तिम्रो नेमिङ गर्दाखेरि सिओआर ग्रुप आयो भने ओएट भनेर थप्ने हो। जस्तै मिथानोएट, इथानोएट, यहाँ पेन्टानोइक एसिड, ब्युटानोइक एसिड, होइन, methanoic acid, ethanoic acid, propanoic acid हो, यसरी थप्ने हो। ओइक एसिड थप्ने हो क्या पछाडि नेमिङ गर्दा। सिओआर ग्रुप आएको छ भने हामीले के थप्ने? ओएट थप्ने हो। यो चाहिँ ग्रुप त्यहाँनिर देखाएको हुन्छ, अनि तिमीले चाहिँ नेमिङ गर्दा गर्ने हो। हेर, अब एसिड क्लोराइड आएको छ भने, C11OCl यस्तो खालको ग्रुप आएको छ भने, अब जस्तै इथानोइल क्लोराइड, मिथानोइल क्लोराइड यस्तो खालको नेमिङ हुने भयो। ओइल क्लोराइड भन्ने थपिन्छ त्यहाँ, होइन? हो, सेकेन्डरी सफिक्स, प्राइमेरी सफिक्स पछाडि हामी के थप्छौँ? ओइल क्लोराइड भन्ने थप्छौँ। एसिड एमाइड आएको छ भने हेर, CONH2 भनेर एमाइड ग्रुप यसरी। अल्डिहाइड आयो भने एएल ग्रुप थप्ने, एएल थप्ने अल्डिहाइड आयो भने। जस्तै हेर त, मिथानल, इथानल, अहिले म एक्जाम्पल दिन्छु सबैको। किटोन आयो भने ओएनई थप्ने, अल्कोहल आयो भने ओएल थप्ने। यो कुरा ख्याल गर्ने। अब हेर, यो चाहिँ सबै घोक्नुपर्छ, तिमीले पढ्नुपर्छ। पहिला काम चाहिँ फङ्सनल ग्रुप चिन्नु पर्यो। अल्कोहलको फङ्सनल ग्रुप हो, किटोनको फङ्सनल ग्रुप हो, यति पार्ट हामीले अगाडि नै पढिसकेको हो। हेर, यति पार्ट हामीले अगाडि नै पढिसकेको हो। यो पार्ट हामीले अगाडि नै पढिसकेको, यो यिनीहरू फङ्सनल ग्रुपमा पढिसकेको हामीले। कुनै पनि क्लासको, जस्तै अल्डिहाइड अल्कोहल भन्ने क्लासको फङ्सनल ग्रुप के हुँदो रहेछ? ओएच हुँदो रहेछ। किटोन भन्ने क्लासको फङ्सनल ग्रुप C11O हुँदो रहेछ, होइन? अल्डिहाइड भन्ने फङ्सनल ग्रुपको फङ्सनल ग्रुप सिएचओ हुँदो रहेछ। एसिड एमाइड भन्ने क्लासको फङ्सनल ग्रुप CONH2 हुँदो रहेछ। यो कुराहरू जान्नु पर्यो है। अब बिस्तारो अर्को स्टेप भनेको अब हामी एक्जाम्पल प्र्याक्टिस गर्ने हो। हामी सेकेन्डरी सफिक्स, अब हामीले दुईवटा रुल जानिसकेछौँ। हेर, यो रुल घोक्ने होइन, यो रुल बुझ्ने हो। मैले बारम्बार भनेको छु, यो रुल घोकेर घोक्ने रुल आउँदैन। यो आइयुपिएसीको रुल लेख भनेर जाँचमा सोध्दैन। हेर, the longest chain, continue chain of carbon चाहिँ छान्ने भनेको यसले चाहिँ कार्बनको सबभन्दा लामो चेन छान्ने भनेको। हेर, यसले यहाँ छानो नि, यो हेर त, सबभन्दा लामो चेन कार्बनको छानेको छ यी। हेर, कार्बनको सबभन्दा लामो चेन छान्ने। र दोस्रो चाहिँ के भन्दा naming of carbon atom in the parent chain so that the substituent gets lowest locant भन्छ। यो सब्सटिच्युन्टलाई चाहिँ हामी कताबाट नजिक पर्छ त्यतैबाट गन्ने हो। जस्तै 1 2 3 भनेपछि यताबाट नजिक पऱ्यो। हेर त, यो CH3 group भनेको सब्सटिच्युन्ट हो, प्रिफिक्सको रूपमा आउँछ। प्रिफिक्सको रूपमा कुन कुन ग्रुप आउँछ भनेर त्यहाँ लेखेको पनि छ। हेर, प्रिफिक्सको रूपमा आउने ग्रुपहरू। पहिला हाम्रो काम चाहिँ लङ्गेस्ट चेन छानिसक्ने हो। त्यसपछि लङ्गेस्ट चेन हेरिसकेपछि चाहिँ प्रिफिक्सको रूपमा आएको छ कि छैन कुनै ग्रुप। त्यो प्रिफिक्सको रूपमा आउनु भनेको चाहिँ त्यो लङ्गेस्ट चेनको माथि तल हुन्छ, होइन? त्यो हेर्ने हो दोस्रो स्टेप चाहिँ। अब हेर, यसको नेमिङ भनेको थ्री मिथाइल छ, यो तिमीले बुझिसक्यौ। यताबाट नजिक पर्छ, यताबाट 1 2 3 ग्रुपमा पऱ्यो भने यताबाट गर्दाखेरि फोरमा पर्छ। त्यो भन्नाले यताबाट नजिक पर्ने भएकोले यो CH3 group हामीले नेमिङ गर्दा कताबाट गरियो त? यसरी 1 2 3 गरियो होइन। त्यही भएर यो पोजिसन, यो CH3 group चाहिँ कुन चाहिँ कार्बनमा झुन्डिएको छ त? तिनवटा थर्ड कार्बनमा झुन्डिएको भएले 3 मिथाइल हेक्जेन भएको हो। हेर यहाँ के के छ? प्रिफिक्सको रूपमा चाहिँ मिथाइल छ, होल रुटको रूपमा हेक्स छ। हेक्स भनेको नम्बर अफ कार्बन एटम 6वटा छ होइन। होल रुट भनेको नम्बर अफ कार्बन एटम जनाउँछ। प्रिफिक्स भनेको होल रुटभन्दा अगाडि लेखिने भएकोले प्रिफिक्स भनेको, जहाँ चाहिँ CH3 ग्रुपहरू होइन। सोमन पराजुली भनेको को हो? अननोन मान्छे छ, यो ऊ होला जस्तो लाग्यो मलाई, सुस्मिता पराजुली जस्तो लाग्यो है। ओके, अब हेर, अब प्राइमेरी सफिक्स भनेको एएनई छ। यसरी हामीले चाहिँ यो लेख्नु पर्ने होइन, यो बुझ्नको लागि गरिदिएको है। कुन चाहिँ हो रुट, कुन चाहिँ प्राइमेरी सफिक्स, कुन चाहिँ हो। प्राइमेरी सफिक्स भनेको कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड भएकोले हामीले एएनई गरेको, कार्बन र कार्बनको बिचमा डबल बोन्ड भएकोले इएनई गर्थ्यौँ है। अब यो नेमिङ यो हामीले बिस्तारो सिक्दैछौँ। अब म त्यसपछि बल्ल फङ्सनल ग्रुपमा जान्छु। पहिला त्योभन्दा अगाडि हामी कपी लिएर बस्ने। अस्ति हामीले अल्केनको नेमिङ गऱ्यौँ भने अब अल्किनको नेमिङ गरौँ। ए नोमेनक्लेचर अफ अल्केनको अस्ति हामीले गरेको थियौँ, अब हामी अल्किनको सिकौँ, त्यसपछि अल्काइनको सिकौँ। अब अल्किन भनेको के हो? यो इएनई आएकोले यो पछाडि इएनई आएको छ, हेर त। अल्किन भनेको के हो त? कस्तो उ भयो भने यहाँ हेर है, अल्किन भनेको ALKENE alkyne भन्यो भने यो इएनई ग्रुप आएको छ नि त पछाडि, हेर होइन। इएनई ग्रुप आएकोले तिमीले यसलाई चाहिँ के भन्न सक्यौ भन्दाखेरि CH3 CH2 double bond। ल मैले तिमीलाई एउटा सिम्पल एक्जाम्पल यहाँनिर दिएँ ल, हेर। पहिलो काम चाहिँ योभन्दा अगाडि अर्को एक्जाम्पल दिन्छु। ल यहाँ यस्तो छ। ओके, यसलाई म यो एक्जाम्पल पहिला यो नेमिङ गर्न कपी लिएर बसिहाल्ने, नत्र सिकिँदैन त्यत्तिकै है। अब यो एउटा हेर, CH2 double bond CH2, यसको नेमिङ गर्ने CH3 dash CH2 CH भनौँ अहिले चाहिँ डबल बोन्ड अनि CH2, यसको नेमिङ होइन। यता पनि म दिन्छु, यो नेमिङहरू हामीले गर्न सिक्नुपर्छ। अब CH3 CH2 CH double bond CH2, हेर यसको नेमिङ गर्न सिक्ने। अब अर्को पनि यहाँ दिन्छु CH3, हेर है, म यहाँ यो सबै कपीमा सारिहाल्ने है तिमीहरूले। CH double bond CH2 single bond CH double bond CH2 हो। यस्तो नेमिङ गर्न सिकौँ पहिला हामी, अल्किनको नेमिङ गर्न सिकौँ, त्यसपछि अल्काइनको गरौँ। त्यस अल्किन र अल्काइन एउटै कुरा हो। वाइएनई र अगाडि हामीले इएनई राख्थ्यौँ, अल्केनमा हामीले एएनई राख्थ्यौँ होइन, अल्किनमा हामी के राख्छौँ? इएनई राख्छौँ। त्यस्तै अल्काइन आयो भने चाहिँ वाइएनई राख्छौँ पछाडि, त्यति नै हो फरक, वाइएनई राख्छौँ है, अरू केही छैन। अब चाहिँ यहाँनिर चाहिँ हामीले डबल बोन्डको पोजिसन कताबाट नजिक पर्छ त्यो ख्याल गर्ने हो। लङ्गेस्ट चेन त सबै त्यही भइहाल्यो। यहाँनिर दुईवटा कार्बन छ, यहाँनिर तिनवटा कार्बन छ, यहाँनिर चारवटा कार्बन छ भने यहाँ पाँचवटा, 1 2 3 4 पाँचवटा भनेपछि यहाँ होल रुट पेन्ट हुन्छ होइन, सबै त्यही हो। यहाँ ब्युट भयो, यहाँ प्रोप भयो, यहाँ चाहिँ मिथ भयो, इथ भयो। यो होल रुट सबैमा एउटै भयो, के अरे एउटै होल रुट नेमिङ गर्ने भनेको कार्बन गनेर गर्ने हो, त्यसमा हामीलाई कुनै डाउट भएन। तर समस्या कहाँ हुन्छ त? तिमीहरूले चाहिँ यो डबल बोन्डको पोजिसन पनि ख्याल गर्नुपर्छ। हेर, डबल बोन्डको पोजिसन चाहिँ यहाँबाट जस्तै 1 2 3 4 यताबाट गयो भने 1 ग्रुपमा पर्छ। सबभन्दा नजिक कताबाट डबल बोन्डको पोजिसन सबभन्दा नजिक गन्दाखेरि कताबाट नजिक पर्छ त्यतिबाट कार्बन गन्नुपर्छ है। हामीले डबल बोन्ड गन्दाखेरि जताबाट नजिक पर्छ त्यतैबाट। अब यसमा त हामीलाई कुरो आएन, हेर अब यहाँ कुरो आएर यसमा कुरो आयो, मैले यसबाट सुरु गरेँ। हेर यसमा तिमीलाई कुनै समस्या भएन। CH2 double bond CH2 भनेको चाहिँ यो दुईटा कार्बन भएकोले तिमीले इथ गर्यौ। यहाँ प्रिफिक्स कहीँ आएको छैन। हेर प्रिफिक्स आउने भनेको यता झुन्डिएर साइडमा आउँथ्यो, यता यो लङ्गेस्ट चेनको तल माथि आउँथ्यो होला प्रिफिक्स, तर यहाँ कहीँ पनि आएको छैन है। अब हेर है त यहाँ यो इथ, यो प्रिफिक्स इथ, यो दुईटा कार्बन छन्, हेर त, दुईटा कार्बन छन्। दुईटा कार्बन छन् भने त्यो कुन त्यसको वर्ड रुट के भयो त? इथ भयो। अब अनि कार्बन र कार्बनको बिचमा डबल बोन्ड भएकोले हामी के गर्छौँ त्यसलाई? इथिन भन्छ। इथिन भयो कि भएन भन त? CH2 double bond CH2 छ, हेर, कार्बन कतिवटा छन्? दुईटा छन्, त्यही भएर इथ भयो। अनि यो कार्बन र कार्बनको बिचमा डबल बोन्ड भएकोले प्राइमेरी सफिक्स के हुन्छ? इएनई हुन्छ। कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड हुँदा प्राइमेरी सफिक्स के हुन्थ्यो? एएनई हुन्थ्यो है। यसरी नेमिङ गर्ने। अब यहाँनिर चाहिँ कन्फ्युज हुने होइन। यहाँनिर यताबाट नेमिङ गऱ्यो भने 1 2 पोजिसनमा बल्ल डबल बोन्ड आयो नि त। भनेपछि यताबाट त 1 पोजिसनमै डबल बोन्ड छ र 1 2 3 यसरी गऱ्यो भने यो रङ भयो। डबल बोन्ड जताबाट नजिक पर्छ, उसले भनेको थियो अगाडिको नेमिङ, हामीले naming of carbon atom in the parent substituent भन्नु पनि एउटै हो। डबल बोन्ड जताबाट नजिक पर्छ त्यतैबाट नेमिङ गर्ने अथवा फङ्सनल ग्रुप जताबाट नजिक पर्छ त्यतैबाट। तिनवटा कुरा हेर, एउटा सब्सटिच्युन्ट, अर्को फङ्सनल ग्रुप अथवा डबल बोन्ड अथवा ट्रिपल बोन्ड। डबल बोन्ड होस् या ट्रिपल बोन्ड होस्, जताबाट नजिक पर्छ त्यताबाट गर्नुपर्छ। नजिक पर्नलाई चाहिँ हामीले के केलाई हेर्नुपर्छ हेर त। नजिक पर्ने कुराहरू, एउटा सब्सटिच्युन्ट भनेको प्रिफिक्सलाई नजिक राख्नुपर्ने रहेछ, प्रिफिक्स छ भने। फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपले फर्स्ट प्रायोरिटी पाउँछ सबैभन्दा अगाडि। डबल बोन्ड होस् या ट्राई प्रिफिक्स होस्, जेसुकै होस्, तिनटै आएको छ भने पनि फङ्सनल ग्रुपलाई सबभन्दा नेमिङ गर्दाखेरि जताबाट नजिक पर्छ त्यतैबाट गर्नुपर्छ होइन, फङ्सनल ग्रुपलाई नेमिङ गर्दा। अनि त्यस्तै अर्को कुरा, हाम्रो डबल बोन्ड र ट्रिपल बोन्ड आएको छ भने तिनीहरूलाई नजिक पार्ने हो होइन। तिनटै एकैचोटि आएको छ भने प्रायोरिटी सबभन्दा पहिला तिनटै फङ्सनल ग्रुप पनि छ, प्रिफिक्स पनि छ, डबल बोन्ड ट्रिपल बोन्ड पनि छ भने प्रायोरिटी कसले पाउँछ त? फङ्सनल ग्रुपले पाउँछ। फङ्सनल ग्रुप जताबाट नजिक छ त्यतिबाट नेमिङ गर्नुपर्छ। यो कुरा ख्याल गर्नै पर्छ है। यो कुरा दोहोऱ्याइतिर यो भिडियो हेर्नु, तिमीले यो जान्यौ भने यो नेमिङ गर्न जान्दछौ। अब पहिलो काम चाहिँ मैले यसरी 1 2 3 गरेँ भने त डबल बोन्ड 2 पोजिसनमा हो, त्यही भएर यो रङ भयो होइन। नेमिङ गर्दा मैले कसरी गर्नु पर्यो त भन्दाखेरि यताबाट गर्नु पर्यो। हेर, यो 1 पोजिसन भयो, यो 2 पोजिसन भयो, यो 3। हेर त, 1 पोजिसनमै डबल बोन्ड छ, त्यही भएर तिनवटा कार्बन भएकोले यसको नाम प्रोप भयो हेर होइन। तर यहाँनिर चाहिँ हामीले प्रोपिन नै लेख्छौँ, यो पोजिसन दिँदैनौँ, जताबाट गरे पनि कुरो एउटै रहेछ। त्यस्तो केस छ भने हेर, अब जस्तै मैले यसलाई 1 2 3 यताबाट गरेँ भने ए ठिकै हो, यताबाट गरेँ भने 1 2 3 1 पोजिसनमा भयो भने, यताबाट गरेँ भने 1 2 2 पोजिसनमा भयो नि त। 2 पोजिसनमा भएपछि त हुँदैन, प्रोप 2 इएनई त लेख्नु मिलेन हामीले। त्यही भएर यसको नाम चाहिँ अब प्रोप भयो। र हामीले यसलाई जताबाट नेमिङ गर्दाखेरि, यताबाट नेमिङ गर्दाखेरि पनि 1 पोजिसनमै हुन्थ्यो होइन। अब जस्तै मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो CH3 ग्रुपलाई मैले CH3 के अरे सरी, मैले यहाँनिर चाहिँ तिमीलाई यताबाट गर्दा नि 1 पोजिसन भने कि तिमीले कुरो न, मैले चाहिँ एक्जाम्पल अर्को यहाँ गरेर भनेको होइन। जस्तै तिमीले यसलाई चाहिँ कताबाट नेमिङ गर्यौ त भन्दाखेरि यताबाटै गर्नु पर्यो, किनभने यो नजिक कताबाट, डबल बोन्ड नजिक कताबाट छ? यतैबाट छ। यताबाट गऱ्यो भने त डबल बोन्ड त 2 पोजिसन पर्छ, त्यही भएर प्रोप 2 एनी आउँछ, प्रोप 2 एनी त्यसको नाम हुँदैन। त्यही भएर यहाँ 1 पोजिसन भएकोले प्रोप 1 होइन ड्यास इएनई भनेर हामीले गर्न सक्छौँ यसलाई है। यसलाई चाहिँ सिम्पली तिमीले चाहिँ प्रोपिन मात्रै भन्दा हुन्छ। यसको नेमिङ चाहिँ खास चाहिँ यो 1 पनि लेख्नु पर्दैन यसलाई, किनभने यसमा चाहिँ 1 पोजिसन ई भइहाल्यो होइन। तिमीले यता यता पनि ठिक छ, प्रोप 1 इएनई नै लेख है, प्रोप 1 इएनई नै लेख है यसलाई। यसको नेम 1 1 भनेको किन लेख्यो त भन्दाखेरि यो पोजिसन जुन कार्बनको पोजिसन छ, डबल बोन्डको पोजिसन, यो कुन पोजिसनमा छ? 1 पोजिसनमा छ है। 1 पोजिसन भएकोले यसलाई प्रोप 1 इएनई गरिएको हो। ल, यसमा कन्फ्युज छैन होला। अब नजिकै जताबाट पर्छ हामीले त्यतिबाट। अब यसलाई नेमिङ गर्दाखेरि तिमीले ट्राई गर, यो कम्पाउन्डलाई कताबाट नेमिङ गर्छौ एकचोटि ट्राई गर। म भिडियोलाई चाहिँ पज गरिदिन्छु, तिमी you can try है, तिमीले ट्राई गर अनि मात्रै बुझिन्छ है, नभए बुझिँदैन। ट्राई गरेर जानिएन भने यो मैले किन यसो गरेँ भन्दाखेरि यताबाट नजिक पर्ने भएकोले डबल बोन्ड त्यताबाट गरेँ मैले। ओके, त्यो यसलाई चाहिँ तिमीले है, मैले यहाँ भन्न खोजेको कुरा तिमीलाई के हो भन्दाखेरि जस्तै मैले यो नेमिङ गरेँ भने राम्ररी ख्याल गर, जस्तै मैले यो नेमिङ गर्दैछु, यसलाई मैले नेमिङ गर्दैछु हेर है त। अब यसलाई मैले नेमिङ गर्दाखेरि यहाँ के गर्छु भन्दाखेरि यता कार्बन त गन्न सक्छौ नि तिमीले होइन। कार्बन गन्दाखेरि तिमीले 1 2 3 4 भनेर कार्बन गन्यौ भने त यो डबल बोन्ड भनेको त यो थर्ड कार्बनमा चाहिँ डबल बोन्ड आएको छ नि, हेर त, थर्ड कार्बनमा डबल बोन्ड देखियो नि त। भनेपछि यो डबल बोन्डको पोजिसन त 3 पोजिसन भयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यस्तै खालको डबल बोन्ड होस् या प्रिफिक्स होस् या कुनै पनि फङ्सनल ग्रुप होस्, तिनीहरू चाहिँ गन्दाखेरि जताबाट हामीले कार्बनको सिक्वेन्स गनिन्छ त्यताबाट गन्दाखेरि नजिक पर्नुपर्छ। त्यो कारणले हामीले यसरी 1 2 3 4 गन्यौँ भने यो रङ भयो, हाम्रो मिस्टेक भयो होइन। हामीले गर्नुपर्ने यसरी थिएन, हामीले गर्नुपर्ने कसरी थियो त भन्दाखेरि जताबाट डबल बोन्ड नजिक पर्छ त्यताबाट गर्ने। भनेपछि यताबाट नजिक पर्छ, यो 1 पोजिसनमै डबल बोन्ड आइसक्यो त होइन, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 भयो। भनेपछि जम्मा कार्बनको सङ्ख्या ब्युट भनेपछि कतिवटा रहेछन् त? 4वटा कार्बन रहेछन्। अनि डबल बोन्डको पोजिसन पनि दिने ब्युट, अनि डबल बोन्ड भनेको 1 पोजिसनमा चाहिँ यो फर्स्ट कार्बनमै देखिएको छ, जताबाट भेटिन्छ हामीले गन्दाखेरि डबल बोन्ड जताबाट नजिक भेटिन्छ त्यो भनेको 1 कार्बन भयो क्या। अब जस्तै यहाँनिर 1 कार्बनमै डबल बोन्ड देखिएको छ भनेपछि ब्युट 1 र डबल 1 ब्युट पछि होड हो, यो ड्यास गरेर नम्बर र होडको बिचमा जहिले ड्यास हुन्छ। यो 1 भनेको के को पोजिसन हो? यो इएनईको पोजिसन हो, डबल बोन्डको पोजिसन हो। ब्युट भनेको हो रुट हो, अनि डबल बोन्डको पोजिसन 1 छ। अनि हामीले इएनई भनेको चाहिँ हामीले प्राइमेरी सफिक्समा डबल बोन्ड आयो भने चाहिँ हामीले इएनई गर्छौँ भन्ने त हामीलाई थाहा छ। ए ब्युट 1 इएनई भयो हो। यसरी चाहिँ हामीले चाहिँ उ गर्ने हो। र दोस्रो पनि तिमीले ट्राई गर त, दोस्रो ट्राई गर। यसको नेम हाम्रो ब्युट अनि ड्यास, अनि यसको पोजिसन डबल बोन्डको यताबाट गर्दा पनि सेकेन्ड कार्बनमा, यताबाट गर्दा पनि सेकेन्ड कार्बनमा भएकोले 2 ड्यास इएनई आयो होइन, ब्युट 2 एनई। र यसलाई गर अब, यसको पठाउ त मलाई, तिमीहरूले गरिसकेको छ भने पठाउ। यो अहिले दिएको पनि ट्राई गर, गरिसकेको छ भने मलाई पठाउँदा हुन्छ। कार्बनको सङ्ख्या गर्न पहिला कतिवटा छ? यो प्रोप 2 एनई चाहिँ कहाँबाट भयो? स्याबास, प्रेमले ठिक, विमलले गरेको छ। यो विमल र प्रेमले, यो विमलले आफै हो कि होइन, मलाई कन्फ्युज लागिरहेछ है, आफै जान्नुपर्छ है। ल हेर त, 1 यताबाट नेमिङ गऱ्यो अरे सपोज, यो रङ भयो कि भएन भन त। 1 2 थर्ड पोजिसनमा पो डबल बोन्ड भेटियो त होइन, तर यताबाट चाहिँ सेकेन्ड पोजिसनमा डबल बोन्ड भेटिन्छ। 1 2 3 4 5, यो त सेकेन्ड पोजिसनमा डबल बोन्ड भेटियो, यताबाट त 1 2 थर्ड पोजिसनमा डबल बोन्ड भेटियो। त्यही भएर यो तल्लो मेथड चाहिँ रङ हो होइन। यो तलको तल्लो मेथड चाहिँ यो यसरी 1 2 3 4 भनेर गर्ने होइन, हामीले माथिको चाहिँ राइट भयो। 1 2 सेकेन्ड पोजिसनमा छ भनेपछि हाम्रो अब के हुन्छ त भन्दाखेरि हेर त, हाम्रो अब के हुन्छ त, कतिवटा कार्बन देखियो, 5वटा भनेपछि पेन्ट भयो, 5वटा कार्बन। अब पेन्टिन त हो नि त, पेन्टिन भनेर त हामीले थाहा पायौँ डबल बोन्ड छ, तर यो डबल बोन्डको पोजिसन पनि दिनु पर्यो क्या, पेन्ट। अनि यो पोजिसन चाहिँ यताबाट गर्दा 2 पोजिसनमा भएकोले पेन्ट 2 ड्यास इएनई गर्ने हो है। ल ल, यो जान्यौ तिमीले। अब यदि कहिलेकाहीँ चाहिँ दुईटा यो चाहिँ रुल तिमीले लेखेरै राख्दा हुन्छ। अब म यसपछि अर्को प्र्याक्टिस गर्छु, यो सबै सारा फर्स्टमा यो सबै सारिसक्यो भने म यहाँ अर्कोमा जान्छु ल। अर्को खालको र यस्तो खालको आइदियो भने कहिलेकाहीँ यति यसको लास्ट अब यस्तो खालको सोधिदियो भने चाहिँ CH3 CH double bond र CH CH double bond अनि CH2। ल हेर, यसरी पनि त आउन सक्छ नि क्वेसन होइन। यस्तो खालको दियो भने तिमीले कसरी नेमिङ गर्ने त भन्ने क्वेसन आउँछ। हेर, अब यस्तो खालको दियो भने तिमीले कसरी नेमिङ गर्ने, अथवा अर्को पनि म यहाँनिर अर्को पनि एक्जाम्पल गरिदिइरहेको छु। CH2 double bond C, यसलाई अहिले यहाँनिर पख म यो थोरै CH3 नै गर्छु यसलाई। र CH3 अहिले दोस्रोचोटि तिमीले यसलाई नेमिङ गर्नुपर्छ। CH3 CH double bond CH अनि यहाँनिर चाहिँ फेरि CH गरेँ मैले, डबल बोन्ड फेरि CH अनि ड्यास CH3 आयो। ल दोस्रोमा यसको नेमिङ गर्ने, पहिलो चाहिँ यो नेमिङ गर्न म सिकाइदिन्छु है, अनि तिमीहरूले दोस्रो चाहिँ यो आफै ट्राई गर। अब पहिलो नेमिङ गर्न केही गाह्रो छैन, पहिलाकै जस्तो रुल अर्को आउने नयाँ आउने रुल त होइन, होइन, त्यही नै हो। जस्तै अब यताबाट नेमिङ गर्दा यो डबल बोन्ड नजिक पर्छ कि यताबाट नेमिङ गर्दा नजिक पर्छ हेर। जस्तै अब यो पहिला गरौँ, दुइटै डबल बोन्ड नजिक नजिक पर्नु पऱ्यो क्या। त्यस्तो भयो भने चाहिँ सम गरिदिने हेर है त। मैले जस्तै लोवेस्ट सम रुल भन्छ, त्यस्तो आइदियो भने कहिलेकाहीँ कन्फ्युज हुन्छ, कताबाट नजिक पर्छ भन्ने नै थाहा हुँदैन कहिलेकाहीँ। जस्तै 1 2 3 4 5 हेर, मैले यताबाट गर्दाखेरि कुन कुन पोजिसनमा आएको छ डबल बोन्ड, 1 र 3 पोजिसनमा आयो होइन भने मैले अर्को तर्फबाट डबल बोन्डलाई नेमिङ गरेँ भने हेर त, यताबाट नेमिङ गरेँ भने 1 2 3 4 हो। ल अब तिमीले भन 5 कताबाट नजिक पर्दो रहेछ हेर, यो 2 पोजिसन र 4 पोजिसनमा आएको छ, यता 1 पोजिसन र 3 पोजिसन। त्यस्तो भयो भने जोड दिने क्या, यो लोएस्ट सम रुल भन्छ। हामीले त्यस्तो कन्फ्युजै लाग्यो भने चाहिँ यो 3 + 1 जोड दिने, कुन चाहिँ बढी हुन्छ त? 3 + 1 जोड दिँदाखेरि चाहिँ 4 हुन्छ। भनेपछि नजिक कताबाट पर्दछ त्यत्तिकै पनि थाहा भइहाल्छ, हेर्दैखेरि पनि थाहा हुन्छ होइन। यो 1 पोजिसन र 3 पोजिसनमा बाट नजिक पऱ्यो, यता 2 पोजिसन र 4 पोजिसन छ, त्यत्तिकै टाढा भइहाल्यो नि यो त होइन। त्यही भएर 2 + 4 हुन्छ यो चाहिँ। यो गर्नु पर्दैन, जाँचमै जोड्ने ओर्ने होइन, तिमीलाई मैले यो लोजिकको लागि यसो गरेर चाहिँ गर, कहिलेकाहीँ चाहिँ त्यस्तो भयो भने भनेर मात्रै गरेको। यसको 5 भयो भने नजिक त यतैबाट पर्दो रहेछ, यो पोजिसन नै हाम्रो सुइटेबल रहेछ, नजिक रहेछ होइन। त्यही भएर यही पोजिसनको आधारमा चाहिँ नेमिङ गर्ने हो, दोस्रो पोजिसन गर्नु परेन होइन। यो यसरी लोएस्ट सम लोकेन्ट सम रुल भन्छ। कहिलेकाहीँ कन्फ्युज भयो भने चाहिँ जोड दिने क्या, दुईटा दुईटा तिनवटा, कहिलेकाहीँ फङ्सनल ग्रुप तिनवटा आउँछन्, कहिलेकाहीँ प्रिफिक्स तिनवटा आउँछन्, कताबाट नजिक पर्छ भन्दाखेरि चाहिँ हामीले गन्दै जाने, यो 1 पोजिसनमा छ, यो 3 पोजिसनमा 1 र 3 जोड्दाखेरि 4 हुन्छ, यताबाट गन्यो भने चाहिँ यो 2 पोजिसनमा छ, यो 4 पोजिसनमा छ, 2 र 4 जोड्दा 5 हुन्छ। भनेपछि हामीलाई नजिक त यतैबाट पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। त्यो कारणले अब मैले यसलाई चाहिँ मेटाइदिएँ, यताबाट टाढा पर्दो रहेछ। भनेपछि अब यस्तो खालको नेमिङ गर्दा यहाँ अलिकति तिमीले ख्याल गर्नुपर्छ। हेर, हामीले नेमिङ गर्दा 5वटा कार्बन भएकोले पेन्टा नै लेख्ने हो, पेन्ट चाहिँ लेख्ने हो। हामीले जानेको चाहिँ यति नै थियो, पेन्ट लेख्थ्यौँ हामीले होइन। अनि हामी के गर्थ्यौँ त, ड्यास गर्थ्यौँ। अनि के गर्छौँ भन त, यो कुन पोजिसनमा छ, 1 पोजिसनमा छ एउटा, एउटा कति पोजिसनमा छ, 3 पोजिसनमा छ, 1, 3, अनि फेरि ड्यास गर्छौँ। हेर किन 1, 3 गरेँ मैले, दुईवटा यो ग्रुप चाहिँ दुईवटा छ, दुइटै पोजिसन 1, 3 गर्नुपर्छ। हेर 1, 3, किनभने दुईवटा पोजिसन छ यो ई डबल बोन्डको। अनि डबल बोन्डलाई चाहिँ इएनई मात्रै लेख्ने होइन, अब दुईवटा डबल बोन्ड भएकोले डाई इएनई लेख्नुपर्छ, डिआई डाई इएनई लेख्नुपर्छ है। यो कुरा पनि ख्याल गर्ने, हामीलाई त्यो चाहिँ थाहा हुँदैन। ट्रिपल छ भने ट्राई लेख्नुपर्छ, डबल छ भने डाई लेख्नुपर्छ। 1 3 डाई इएनई। अहिले यो एकैचोटि नआउला, यो प्र्याक्टिस गर्ने पछि बल्ल चाहिँ यो फङ्सन मजाले लेख्न आउँछ। तर यस्तो खालको तिमीहरूको खासै दिएको हुँदैन, दिइहाल्यो भने चाहिँ यसको रुल चाहिँ यो हो भनेर हामीले लेख्ने त यही हो नि, हामीले अरू केही गरेको छैन, अगाडिकै रुल हो, जताबाट नजिक पर्छ त्यताबाट गन्यौँ होइन। अनि पोजिसन लेख्दाखेरि दुइटैको लेखेको त हो नि, यो दुईवटा डबल बोन्ड आएकोले दुईवटाको 1, 3 लेख्थ्यौँ, अनि ड्यास गऱ्यौँ, दुईवटा इएनई ग्रुप दुईवटा भएकोले हामीले डाई इएनई लेखेको त हो नि, तिनवटा थियो भने ट्राई लेख्थ्यौँ। तर अब यहाँनिर ख्याल गर्नुपर्ने, यस्तो जहिले पनि आयो भने हामीले पेन्ट मात्र लेख्ने होइन, पेन्टा लेख्नुपर्छ क्या। यो चाहिँ केमा चाहिँ त्यस्तो लेख्नुपर्छ भन्दाखेरि यस्ता डबल बोन्ड दुईवटा आए, डबल बोन्ड दुई ठाउँ आएका छन् अथवा ट्रिपल बोन्ड दुई ठाउँ आएका छन् भनेपछि हामीले जहिले पेन्ट मात्रै लेख्ने होइन, पेन्टा थप्नुपर्छ, ए थप्नुपर्छ क्या हो रुटमा। यस्तो ब्युटा पेन्टा यस्तो खालको आउँछ है ल। त्यस्तोमा चाहिँ हेर ब्युटा भन्ने आउँछ, पेन्टा भन्ने आउँछ होइन। यसरी किन यस्तो चाहिँ यो यदि दुईचोटि डबल बोन्ड आएको छ अथवा दुईचोटि ट्रिपल बोन्ड आएको छ भने चाहिँ हामीले ब्युटा पेन्टा लेख्छौँ हो रुटमा है। हेर हो रुटमा चाहिँ ब्युटा पेन्टा लेख्छौँ, बास बास हामीले एक्स्ट्रा के थप्यौँ, यो ए थप्यौँ क्या। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ तिमीले। अब यो तल्लोको नेमिङ गर त आफै, तल्लोको पनि नेमिङ गर, म यहाँ अर्को पनि दिन्छु, नेमिङ गर, कताबाट नजिक पर्छ हेर। अनि अरू त के त, दुईटा 1 र 3 पोजिसन भएकोले 1, 3 ड्यास गर्ने, दुईटा डबल बोन्ड भएकोले डाइएनी गरेको हो। ल यो तल्लो पनि गर र म यहाँ अर्को पनि दिन्छु, त्यसलाई पनि गर प्र्याक्टिस। हेर त CH3, अनि तिमीहरू एकचोटि फेरि CH double bond, यहाँ मैले डबल बोन्ड गरेँ, फेरि सी गरेँ, यहाँ पनि मैले डबल बोन्ड गर्न पाउँछु, अथवा यसलाई मैले यहाँ नगरिकन तिमीले चाहिँ त्यो प्र्याक्टिस गर्दै गर है। त्यो प्र्याक्टिस गरेर मलाई यहाँ पठाउनुपर्छ, तिमीले यो दोस्रो गर्दै गर। म चाहिँ यहाँ CH2 double bond, यहाँ अर्को पनि तिमीहरूको लागि यहाँ गरिदिन्छु, CH CH double bond CH2। ल, यसलाई पनि नेमिङ गर। यो पहिला गर्दा हुन्छ, सजिलो छ, होइन? अनि दोस्रोमा त्यो गर्नु। ल, यिनीहरू अब यस्तो जान्यौ भने तिमीहरू अब बिस्तारै पर्फेक्ट भइसक्यौ नेमिङ गर्न है। अब त्यस्तो गाह्रो खालको आउँदैन, यस्तै यस्तै झुकाउँछ। अब एउटा फङ्सनल ग्रुपबाट नेमिङ गर्ने जानेपछि काम पुरा भयो है। ल, यो तिमीहरूले भिडियोहरू बारम्बार हेरिरह, भिडियोहरू पनि म अपलोड गरिदिन्छु। अहिले त टाइम थोरै रहेछ, तिमीहरू कसैले त्यहाँनिर पठाउन सक्छौ, टाइम थोरै छ, होइन? अब ल, हेक्जा, स्याबास, 2,2 डाइएनी कसले पठाएको यो? प्रेमले पठाएको छ, एकदम ठिक छ है। हेक्सा 1,4 2,2 होइन, प्रेमको मिस्टेक छ। यो 1,4 कसले पठाएको हो? 1 2 3 4 2 4 हुनुपर्ने, 1 4 लेखेछ है। तिमीहरूले पनि यहाँ पनि मिस्टेक गरेको छ। अब हेर है, हुन्छ, तिमीले एकदम राम्रो ट्राई गरेको छ, एकदम राम्रो छ है। यतिको लेख्न सक्नु भनेको जान्नु भइसक्यो तिमीहरू। यताबाट गर्दा 1 2 पोजिसनमा हुन्छ, 3 4 पोजिसनमा हुन्छ, यता 1 2 3 4, एउटै कुरा रहेछ। जताबाट नेमिङ गरे पनि एउटै कुरा रहेछ। मैले यतैबाट गरेँ भने पनि एउटै कुरा रहेछ। ल, लेस देन 1 मिनट भनेको छ। तिमीहरू एकचोटि फेरि रिकनेक्ट हौ। ल, 1 2 3 भयो, तिमीहरू एकचोटि फेरि रिकनेक्ट हौ। 3, यो चाहिँ सारिसक ल। यिनीहरू नेमिङ, यी कम्पाउन्डहरू चाहिँ सारा है। हेर, यताबाट नेमिङ गरे पनि 1 2 3 4 5 गऱ्यो भने, 1 2 3 4 5 भनेपछि 1 2 3 4 5, ए सरी, सिक्सवटा रहेछ है। ल, यसको लेस देन 1 मिनट भनेर म आएको थिएँ। अब यो यसको टाइम सकिएको छ, होइन? तिमीहरू एकचोटि फेरि रिकनेक्ट हौ। ल, तुरुन्तै रिकनेक्ट हौ एकचोटि।